नेपाली राष्ट्रिय क्रिकेट टोलीले जापानमाथि जित निकाल्दै आइसिसी टी20 विश्वकप एसिया र इस्ट एसिया प्यासिफिक छनौटको सुपर 6 मा 2 अङ्क जोडेको छ। शुक्रबार भएको खेलमा नेपालले जापानमाथि 5 विकेटको जित निकालेको हो। अल इमिरेट्स क्रिकेट मैदानमा जापानले दिएको 132 रनको लक्ष्य पछ्याएको नेपालले 18 ओभरमा 5 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 38 रनको योगदान गरे। 21 बल खेलेका उनले 1 चौका र 4 छक्का प्रहार गरे। त्यस्तै गुल्शन झाले 28 रन बनाउँदा कुशल भुर्तेलले 21 रनको योगदान गरे। नेपालका कप्तान रोहित कुमार पौडेलले 18 रन र दिपेन्द्र सिंह ऐरीले 24 रन बनाउन बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। जापानका लागि सोमा स्टेलरले 2 विकेट लिए। त्यस्तै रेओ साकुरानो थोमस, सबोरिस रविचन्द्रन र डेकलाल सुजुकीले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जापानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 131 रन बनाएको थियो। जापानका लागि केन्डेल काडोवाकी फ्लेमिङले 60 रनको अर्धशतकीय पारी खेले। 46 बल खेलेका उनले 5 चौका र 3 छक्का प्रहार गरे। त्यस्तै इसम रहमानले 31 रन बनाउँदा बेन्जामिन इल्टो डेभिसले 17 रन बनाउन बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङमा नेपालका लागि सन्दीप लामिछाने र गुल्शन झाले 2-2 विकेट लिए। त्यस्तै सोमपाल कामी र नन्दन यादवको नाममा 1-1 विकेट रह्यो। आजको जितसँगै नेपालले सुपर 6 मा एक खेलबाट 2 अङ्क जोडेको छ। नेपाल सुपर 6 मा अङ्क जोड्ने पहिलो टिम बनेको छ।